मात्र हामीले किन्छौँ, अरू विदेशीहरूसँग लगानी गरेको हाइड्रो हामीले पावर किन्दैनौँ भनिरहेको स्थितिमा यसपटक जिलुङ केरुङ अन्तर्देशीय प्रसारण लाइनको जुन सम्झौता भयो, यो सम्झौता अब नेपालमा बढी भएको बिजुली हामीले टिबेटलाई, चाइनालाई बेच्न सक्ने गरी अब हामीले विद्युत विकास गरेको अतिरिक्त बिजुली हामीले चाइनालाई बेच्न सक्ने नयाँ आधार यसपटक हामीले सिर्जना गरेका छौँ। चाहे मदन भण्डारी टेक्निकल युनिभर्सिटीको कुरा होस्, चाहे तपाईँ हामीले भनेको सुरुङ मार्ग छहरे नुवाकोटको रसुवाको जुन छहरे भन्ने ठाउँ छ त्योसँग जोडिएको सुरुङ मार्ग बनाउने कुरा छ। यो सुरुङ मार्गबाट उत्तरी रेलवे जोड्ने, केरुङ हुँदै काठमाडौँ जोड्ने जुन रेल मार्गको सम्झौता भएको छ, यसले नेपालको विकासमा कायापलट गर्ने काम यस सम्झौताले गरेको छ। तसर्थ जब जब एमाले सरकारमा जान्छ तब तब नयाँ युगान्तकारी कामहरू एमाले, यही युगान्तकारी काम अहिले पनि एमाले यही 5 महिनाभित्र गरेको छ। तसर्थ यो पार्टीको सदस्य हुँदा छातीको चौडा गर्वले छाती फुलोस्। तपाईँ यो पार्टीको सदस्य हुँदा हिंताबोध भएर टाउको झिकाउनु पर्ने कुनै खालको कुरा छैन। गर्व साथ भन्नुहोस्, एमाले भए नै यो देशको विकास हुन्छ, राष्ट्रियताको विकास हुन्छ, यो देशको समृद्धिको योजना एमाले मात्र ल्याउँछ भन्ने कुरा घटनाले पुष्टि गरेका छ। तसर्थ कमरेडहरू, आफू माथिको विश्वास, जनता माथिको विश्वास, पार्टी माथिको विश्वास र नेतृत्व माथिको विश्वास। विश्वास छैन भने तपाईमा ऊर्जा आउँदैन, तपाईमा गति आउँदैन, तपाईमा शङ्का रहन्छ, तपाईको गति रोकिन्छ। तसर्थ एमाले देशभक्त पार्टी हो, यसले राष्ट्रघातको काम गर्दैन। एमाले देशको समृद्धिको निम्ति लाग्ने पार्टी हो, यसैबाट मात्र सम्भव छ भन्ने विश्वास तपाईँ के हो के हो, नेताहरू के गर्छन् के गर्छन् भन्ने जस्तो शङ्का पालियो भने तपाईँ हामीले आफूलाई अगाडि बढाउन सक्दैन। तसर्थ कमी कमजोरी छन् भने कमजोरी गर्ने मान्छेलाई एमाले दुधबाट झिँगा फाले जसरी फालिदिन्छ, कसैलाई ढाक्नुपर्ने जरुरी छैन। पार्टी राष्ट्रको निम्ति काम गर्ने थलो यो हो। यो सबै कुरा हामीले यो अधिवेशनको बन्द सत्रमा हामीले व्यापक ढङ्गले छलफल गर्छौँ। मलाई लाग्छ पार्टी अध्यक्ष महानगरपालिकाको, कालिका नगरपालिकाको अध्यक्ष केशव लामाले यस बीचमा भएका कामहरूको सविस्तार प्रतिवेदन बनाउनु भएको छ। त्यो प्रतिवेदन तपाईँ प्रतिनिधिहरूका बीचमा प्रस्तुत हुने नै छ र त्यो प्रतिवेदन उप हामी यहाँ आएको प्रमुख काम के हो? हामी पार्टीका सदस्य हो। यो पार्टी हाम्रो घर हो। यो जसरी एउटा परिवारको सदस्य आफ्नो घरको अंशमा सहभागी हुन्छ, सम्पत्तिमा ऊ सहभागी हुन्छ, दायित्वमा उसको जिम्मेवारी रहन्छ र उसको परिवारभित्रको जिम्मेवारी उसले सम्पादन गर्न कार्य विभाजनमा लागेको हुन्छ एउटा परिवारको त भने यो एउटा पार्टी हो। यो पार्टी स्वयंमा घर हो। हामी यो विशाल पार्टीका सदस्य हौँ र यो पार्टीका सदस्यको हिसाबले हाम्रो पार्टीको अवस्था, यसको विकास र विस्तारका निम्ति हाम्रो काम कहाँ छ भनेर गम्भीरतापूर्वक छलफलमा तपाईँ हामी प्रतिनिधिहरू संलग्न हुनुपर्छ।
अधिवेशन भन्यो, बाजा गाजा भन्यो, नाच गाँच भन्यो, म त गएको थिइनँ भनेर हाम्रो अधिवेशनको सफलता बाहिरी देखाउन एउटा त्यो पनि हो, तर आन्तरिक सफलताको कुरा भनेको हामी हाम्रा आन्तरिक काममा कति ध्यान केन्द्रित गर्छौँ, छलफलमा कति गम्भीर हुन्छौँ, हामीले हाम्रा दायित्वहरूमाथि छलफलमा, योजनामा, कार्य योजनामा कति संलग्न हुन्छौँ, त्यसैमै हाम्रो पार्टी कति गहिरो छ, कति गहन ढङ्गले अगाडि बढेको छ, हाम्रा सदस्यहरू कति जिम्मेवार छन् भन्ने कुराको अनुभूति हाम्रा सदस्यहरूको यो कार्यमा संलग्नताले पुष्टि गर्छ भन्ने म कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु। तसर्थ यो अधिवेशनको सन्दर्भमा अहिले जुन प्रतिवेदन मलाई लाग्छ अध्यक्षले बन्द सत्रमा प्रस्तुत गर्नुहुनेछ, त्यसमाथि तपाईहरूले गम्भीरतापूर्वक छलफल गर्नुहुनेछ, त्यसमाथि गम्भीरतापूर्वक सुझावहरू दिनुहुनेछ, त्यसलाई परिष्कृत र परिमार्जित गर्नको लागि तपाईहरूको ध्यान केन्द्रित हुनेछ र तब मात्रै हामी अधिवेशनमा संलग्न भएको सार्थकता रहन्छ भन्ने कुरा म कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रो त्यो कामलाई अगाडि बढाउन, भावी योजनालाई पुरा गर्न अहिले हाम्रो पार्टी सदस्य कालिकाको हिसाबले कति कमरेड? 1400, 1080। हाम्रो पार्टीको कामको हिसाबले 6% सदस्यताको वृद्धिको हिसाबले हामीले काम गर्नुपर्छ। यो अधिवेशनले एउटा टार्गेट तय गर्नुपर्छ। अहिलेको 1080 हाम्रो कुल मतदाताको हिसाबले कति प्रतिशत? 3%। कति प्रतिशत? 3%। मेरो विचारमा अब 3बाट हामीले 6 पुर्याउनुको अर्थ पार्टी सदस्य संख्याको डबल वृद्धि गर्नु पर्यो। 1080बाट 6% पुर्याउनु भनेको हामीले कति 2100 कति पुर्याउनु? 60, 2160 संख्यामा हाम्रो पार्टी सदस्यताको वृद्धि गर्दा मात्रै हामीले मिसन 84 पुरा गर्न सक्छौँ। तसर्थ यो अधिवेशनबाट निर्वाचित हुने कमिटीले अब आउने कामका सन्दर्भमा छलफल गर्दा कुन वार्डमा हाम्रो पार्टीको अवस्था के छ, यो वृद्धिको सम्भावना के छ, के योजना गर्दा हामीले त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ, त्यो दिशामा हाम्रा सबै अधिवेशनका प्रतिनिधि कमरेडहरूको ध्यान केन्द्रित हुनुपर्छ। यही मात्रा हामीले किन्छौँ, अरू विदेशीहरूसँग लगानी गरेको हाइड्रो हामीले पावर किन्दैनौँ भनिरहेको स्थितिमा यसपटक जिलुङ केरुङ अन्तर्देशीय प्रसारण लाइनको जुन सम्झौता भयो, यो सम्झौता अब नेपालमा बढी भएको बिजुली हामीले टिबेटलाई, चाइनालाई बेच्न सक्ने गरी अब हामीले विद्युत विकास गरेको अतिरिक्त बिजुली हामीले चाइनालाई बेच्न सक्ने नयाँ आधार यसपटक हामीले सिर्जना गरेका छौँ। चाहे मदन भण्डारी टेक्निकल युनिभर्सिटीको कुरा होस्, चाहे तपाईँ हामीले भनेको सुरुङमा छहरे नुवाकोटको रसुवाको जुन छहरे भन्ने ठाउँ छ त्योसँग जोडिएको सुरुङ मार्ग बनाउने कुरा छ। यो सुरुङ मार्गबाट उत्तरी रेलवे जोड्ने, केरुङ हुँदै काठमाडौँ जोड्ने जुन रेल मार्गको सम्झौता भएको छ, यसले नेपालको विकासमा कायापलट गर्ने काम यस सम्झौताले गरेको छ। तसर्थ जब जब एमाले सरकारमा जान्छ तब तब नयाँ युगान्तकारी काम हो एमाले। यही युगान्तकारी काम अहिले पनि एमाले यही 5 महिनाभित्र गरेको छ। तसर्थ यो पार्टीको सदस्य हुँदा छातीको चौडा गर्वले छाती फुलोस्। तपाईँ यो पार्टीको सदस्य हुँदा हिंताबोध भएर टाउको झिकाउनु पर्ने कुनै खालको कुरा छैन। गर्व साथ भन्नुहोस्, एमाले भए नै यो देशको विकास हुन्छ, राष्ट्रियताको विकास हुन्छ, यो देशको समृद्धिको योजना एमाले मात्र ल्याउँछ भन्ने कुरा घटनाले पुष्टि गरेका छ। तसर्थ कमरेडहरू, आफू माथिको विश्वास, जनता माथिको विश्वास, पार्टी माथिको विश्वास र नेतृत्व माथिको विश्वास। विश्वास छैन भने तपाईमा ऊर्जा आउँदैन, तपाईमा गति आउँदैन, तपाईमा शङ्का रहन्छ, तपाईको गति रोकिन्छ। तसर्थ एमाले देशभक्त पार्टी हो, यसले राष्ट्रघातको काम गर्दैन। एमाले देशको समृद्धिको निम्ति लाग्ने पार्टी हो, यसैबाट मात्र सम्भव छ भन्ने विश्वास तपाईँ के हो के हो, नेताहरू के गर्छन् के गर्छन् भन्ने जस्तो शङ्का पालियो भने तपाईँ हामीले आफूलाई अगाडि बढाउन सक्दैन। तसर्थ कमी कमजोरी छन् भने कमजोरी गर्ने मान्छेलाई एमाले दुधबाट झिँगा फाले जसरी फालिदिन्छ, कसैलाई ढाक्नुपर्ने जरुरी छैन। पार्टी राष्ट्रको निम्ति काम गर्ने थलो, यो कसैका बदनामीहरूलाई ढाकछोप गर्ने औजार होइन। पार्टीमा रहेर ढाकछोप गर्ने, अपराधहरूको ढाकछोप गर्न यो पार्टी चौतारी बन्न सक्दैन। व्यक्तिगत रूपले गल्ती गरेका मान्छेहरू छन् भने जवाफदेही उनीहरू नै बन्नुपर्छ। हाम्रो पार्टीको स्थायी समितिका सदस्य समेत रहेका टोपबहादुर रायमाझीमाथि एउटा आरोप लाग्यो। त्यो आरोप लागिसकेपछि, प्रसारोप लागिसकेपछि हामीले पार्टीबाट निलम्बन गर्ने पार्टी कोही छ? त्यो नेकपा एमाले। हामीले टोपबहादुरजीलाई भन्यौँ, अब तपाईँ सफाई लिने कुरा तपाईँको, त्यो आरोपबाट मुक्त हुने दायित्व तपाईँहरूको। पार्टी तपाईँले गल्ती गर्नुभएको छैन भने अदालतले तपाईँलाई सफाई देला, गल्ती गर्नुभएको छ भने त्यसको दण्ड तपाईँले भोग्नुपर्छ, पार्टीले भोग्न सक्दैन। यो कुरा एमाले भने, अरू कसैले भन्न सकेका छ? अरू कसैले यो खालको विचार व्यक्त गर्न सकेका छ? हामीले हाम्रै पार्टीको मेयर रहे बुर्तिबाङ ढोरपाटनको मेयर देवबहादुर नेपाली सहकारी ठगी प्रकरणमा उहाँ पक्राउ पर्नुभयो। हामीले भने तपाईँले गिरफ्तारी न्यायिक फैसलामा जानुहोस्, गल्ती गर्नुभएको छैन भने अदालतबाट तपाईँ उन्मुक्ति पाउनुहुन्छ, गल्ती गर्नुभएको छ भने तपाईँ दण्डित हुनुपर्छ भन्ने पार्टी एमाले। हाम्रै पार्टीको सहकारी विभागको सचिव केबी उप्रेती पार्टीको सहकारी विभागको सचिव हुनुहुन्छ। तर सहकारीमा जब गडबडी गरेको कुरा आयो, अनुसन्धान गर्ने निकायले प्रश्न उठायो, पार्टीले सचिवबाट निलम्बन गर्यो, उहाँलाई त्यो विभागबाट निलम्बन गरिदिइसक्यो, हटाइसक्यो। अरू कुनै माइका लाल कुनै पार्टी छ नेपालमा कसैले गरेका छ? बरु अहिले आफ्ना नेता हजारौं काण्डमा करोडौं करोडका ठगीमा, चाहे बुटवलको सुप्रिम हो, के सहारा चितवनको सहारा हो, वा पर्साको नयाँ पाइलो हो, वा कास्कीको अर्को कुनै संस्था हो, यी सबै संस्थाबाट 1 करोड होइन, 2 करोड होइन, 65 करोड रुपियाँ अपचालन गरिया छ। अनि अपचालन गरेको केसमा पक्राउ पर्यो भने अनि प्रतिशोध पूर्वाग्रह यो कहीँ हुन्छ?
त्यो पार्टीले भन्न सक्नु पर्थ्यो, त्यो पार्टी रविको खल्तीको पार्टी रहेछ, पार्टी रहेनछ भन्ने कुरा हुन्छ। यदि त्यो पार्टी साँच्चै पार्टी बन्न खोजेको भए मेरा नेताले गल्ती गरेका छन् भने मेरो पार्टीलाई होइन मेरो नेतालाई कारवाही गर भनेर पार्टी जोगाउनु पर्थ्यो। तर ती सबै दासहरूको पङ्क्ति रहेछ, त्यो स्वाभिमानयुक्त कार्यकर्ता रहेनछन्, व्यवहारले पुष्टि गरिसके। अब अदालतमा एउटा मात्र ब्याङ्क खाता होइन, 17-17वटा ब्याङ्क खाता श्रीमतीको नाममा, आफ्नै नाममा केही वर्षभित्र 29 करोड रुपियाँ ट्रान्जेक्सन गरेका छन्। 1 करोड होइन, 29 करोड रुपियाँ उनीहरूको खाताबाट रकम प्रसारण भएको छ, ट्रान्जिट भइरहेको छ। यो स्रोत के हो? कुन स्रोतबाट आयो? आम्दानी के हो? कुन वैधानिक स्रोतबाट 29 करोड रुपियाँ उनीहरूको खातामा आयो? यो कुरा हामी सोध्न सक्दैनौँ, घन्टेहरूलाई सोध्न सक्दैन। हाम्रो मुखमा के बुझो छ, कोक्रो छ? एमालेका कार्यकर्ताहरूलाई म भन्न सक्छु, सोध्नु भएको छ कुनै घन्टेलाई? सोध्नु भएको छ? देख्यो भने केही भनिदिन्छ कि भनेर लुरुक्क पारेर लुटे कुकुर जस्तो भाग्ने एमालेको कार्यकर्ता हुन सक्छ। एमालेको कार्यकर्ता त सशक्त प्रतिवाद गर्ने, आँट सहितको, विश्वास सहितको, दृढता सहितको कार्यकर्ता हो एमाले।